मधेस प्रदेशका ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादवले मन्त्रालय मातहतका निकायलाई अधुरा रहेका विकास योजनाको विवरण एक साताभित्र उपलब्ध गराउन निर्देशन दिनुभएको छ। मन्त्रालयद्वारा आयोजित योजना कार्यान्वयन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा उपस्थित जलस्रोत, भूमिगत सिँचाइ र खानेपानी डिभिजन कार्यालयका प्रमुखहरूबाट आएका गुनासो सम्बोधन गर्दै मन्त्री यादवले अधुरा योजनाको विवरण लिखित प्रतिवेदनसहित उपलब्ध गराउन निर्देशन दिनुभयो। डिभिजन वा मातहतका कार्यालयबाट हुने विकास निर्माणमा सहजता र कानुनी रूपमा देखा परेका जटिलता समाधानका सन्दर्भमा संस्थागत विचारसहित एक साताभित्र प्रतिवेदन उपलब्ध गराउन निर्देशन दिनुभएको मन्त्रालयका सचिव जक्की अहमदले जानकारी दिनुभयो। कार्यक्रमका सहभागीले विपद व्यवस्थापनका लागि फ्रिज नहुने गरी खर्च गर्न सक्ने कानुन व्यवस्था गरिनुपर्ने माग गर्दै तत्काल कानुन संशोधन वा नयाँ कानुन बनाउन आग्रह गर्नुभएको हो। सहभागीले कानुन व्यवस्थापनसँगै विपद व्यवस्थापनका लागि तत्काल रु 5 करोड बजेटसहित बजेट कार्यान्वयन र सामग्री उपलब्धतामा समस्या आएको जानकारी प्राप्त भयो। विपद व्यवस्थापन आउनु अघि घुम्ती शौचालय, खानेपानी सफा गर्ने ब्लिचिङ र पाइप लगायत सामग्रीको व्यवस्थापन गर्नुपर्नेमा प्रमुखहरूले माग राख्नु भएको छ, मन्त्रालयका सचिव अहमदले भन्नुभयो। सहभागीको गुनासो सम्बोधन गर्दै मन्त्री यादवले भन्नुभयो, अर्थ मन्त्रालयको मार्गदर्शनबारे कार्यान्वयनमा सहजता गराउन संशोधन गर्ने तयारीमा छौँ। त्यसका लागि अर्थमन्त्रीको समन्वयमा छौँ। यथाशीघ्र समस्या समाधान गर्नेछौँ।